गुड मर्निङ सेवा सम्पूर्णमा। बिहान भइसकेको छ। आज चाहिँ मस्त सुतिएछ है। बिहानैदेखि आज शीतल भइरहेछ। हिजो बेलुका चाहिँ चट्ट पानी आउला जस्तो भइरहेको थियो, तर पानी चाहिँ धन्न आएन, thank God. हावा चाहिँ हल्का चल्यो, तर त्यस्तो साह्रो गरी चलेन। आजको कार्यक्रम र भर्खर उठिँदैछ। आम्मामा यार, लास्टै सुतिएछ। गुड मर्निङ दाजु, उठ्नुभयो? उठ्नुभयो नि? सुताइ कस्तो भयो? दामी भयो। ल, आजको कार्यक्रम छ हाम्रो भदैनीको। आम्मा, यो तिते भन्छ यसलाई चाहिँ, दामी फुल्दै रहेछ पुरै। डाँडामा भाइले घाँस लाउनु भएको रहेछ यता। कुकुर ग्याङहरू कहाँ हिँडेको यिनीहरू? कहाँ हिँडेको हौ? हँ? एकैचोटि भेला भएर हिँड्दै रहेछ। पुरै हरियो देख्न सकिन्छ। बिहानीको मौसम यो धुम्म धुम्म परिरहेको छ। मन्द मन्द हावा पनि चलिरहेछ आज बिहानैदेखि। हुन त हावा त अस्तिदेखि नै चलिरहेको थियो, तर मन्द मन्द चलिरहेछ अझै पनि। सबैजना उठिसक्नु भएछ। हामी चाहिँ परतिर भाइहरूकोतिर सुत्नु गएको थियौँ, अलिकति आफ्नै व्यवस्था। ल, बिहानीको सुरुवात बेहुलीको मण्डपदेखि। बेहुला बेहुलीको यहाँ तयार भइसकेको छ र टिको टालो चाहिँ यहाँ हुन्छ। हिजै हामीले बेलुन टक्क रेडी गरिसकेको थियौँ र यतापट्टि सबै अझै पनि बनाउनु चाहिँ बाँकी नै छ, तर आधी उधी बनिसकेको छ र यहाँनिर टेबल लागिसकेको छ भने यता सबैजना आफ्नै काममा व्यस्त हुनुहुन्छ बिहानैदेखि। भाइ पनि बिहानै आएर पुरा दिँदै हुनुहुँदो रहेछ। मेरो छोरी हेर न त्यहाँ भिडियो गरेको कि फोनमा हो? मम्मी बिचरा खै ए सुतिराखेको। ल ठिक छ। हिजो यो राति राति गरेको कामहरू। आइस ए मासु, मासु चाहिँ आइसमा राख्ने काम हुँदै रहेछ यहाँ। हो, ताजा बनाउने काम हुँदैछ। बरफको डल्ला पनि खत्रै आएछ नि त नि। बोक्नु सक्नुहुन्छ एउटा? आम्मा, के यो चाहिँ जन्तीको लागि? जन्तीको लागि। ल गुड। बेहुलीको काका हुनुहुन्छ उहाँ। दाजुले बिहानैदेखि पानी छिटेको छिटै हुनुहुन्छ पर। बुम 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 बुम। ल, सबैजना बिहानै आएर पुरा काम गर्दै हुनुहुँदो रहेछ। हामी त भर्खर आउँदैछौँ। भाइ मर्निङ।
मर्निङ होइन, ए होइन, छोडेर होइन, एकदम तपाईँलाई अलिक आराम मिलोस् भनेर चाहिँ हो क्या।
छोडेर आउनु भएन? आम्मा। ल, यहाँनिर हिजै डेकोरेसन चाहिँ भइसकेको थियो। बिहानै उठेर बेहुलीको निनी फुपू र
खास यो बेहुलीको लोकन्दीले गर्नुपर्ने हो नि।
यो चाहिँ ए हो, ए ल लोकन्दी सर छ नि त छोरी।
अँ नि, नियममा चाहिँ त्यो हो नि।
मेरो छोरी पनि बिहानैदेखि आफ्नो आनीलाई सघाउँदैछ है। गुड। हिजो कतिखेर सुत्यो तर?
11 बजी।
पुरा लागि सामान रेडी भइसकेको छ, दियो र सफा क्लसमा।
ल्याउनु त 20वटा ल्याएको थिएँ, 2 दिनमा खाइसकिसक्यो हिजो।
दाजु हिजैदेखि भिजाएको भिजै हुनुहुन्छ नि। विशेष गरी हाम्रो बेहुलीको काकाले एकदम मेहनत गरिराख्नु भएको छ अहिलेदेखि होइन, धुलो नखुवाउँ भनेर अस्तिदेखि साफ गरेको गरे हुनुहुन्थ्यो। यत्रो डाँडा पुरै साफ गरिदिनु भएको छ सबै है। सानो झोरी थिएन, पुरै सफा गरिदिनु भएछ। प्लस माटो पुरै भिजाएको भिजै हुनुहुन्छ।
हामीले अनि अघि प्याज काटेको त छुटेको छ नि त। अनि हामीले प्याज काटेको थियौँ।
होइन माइजू, सिधै भन्नु नसकेर घुमाएर भन्दैछ नि माइजू।
सरी सरी, अहिले फेरि काट्नु नि एकछिनमा,
प्याजै काटिसकेको, अब के काट्नु,
त्यही त एकछिनमा काट्नु नि फेरि।
हुँदैन यहाँ रहेछ।
मगाउँछु नि म।
कामै सकेन, हाम्रो काम चाहिँ नसक्ने।
पुरा मासु हिजोदेखि मासु टुक्राएको अझै सक्नु भएको छैन।
होइन नि पुसै
मासु नखाने गाउँबाट आउनुभएको होइन तपाईँ त? रोक्ला नि फेरि उता। यो नखाने गाउँबाट आउनुभएको होइन?
त्यो भएर यहाँ चाहिँ के अरे कालो कालो हगिन्जेल खायौँ भनेर।
काटिराखौँ, फेरि उता रोक्देला नि फेरि एयरपोर्टमै।
त्यस्तो त हुँदैन होला पुसै।
बिहानैदेखि खटिराख्नु भएको छ, धन्यवाद तपाईँहरूलाई। आम्मा साँच्चै है त्यो त बाबा। दाजु निन्द्रा पुग्यो कि? आम्मा भाइ चाहिँ कुखुरामा एक्लै छुट्याइदिनु भएको यता।
एक्लै एक्लै कालो
सेट। ल ज्वाइँ मर्निङ है। ल बबाल बन्दैछ, बबाल बन्दैछ, बबाल। आम्मा यता चाहिँ राजमा पाक्दै रहेछ।
न के भन्छ
टेस्टी भएको छ। स्न्याक्स
हजुर?
प्याजी स्पेसली स्पेसली होइन होइन ठिक छ, ठिक छ,
अरे नमस्कार नमस्कार। ज्वाइँ अनि ढिलो भयो नि त नि हो र? उठेकोदेखि दाँत मोलेकोदेखि सुरु हुनुपर्ने।
ठिक छ, ठिक छ, ठिक छ, धन्यवाद। कान्छा के लिएर आयो? उयो चाहिँ ल्यायो कि ल्याएन हौ? चिनी नै भेटिनँ त, टेबलमा राख्ने चिनी कसलाई दिएको थियो? म जिरा मात्रै भेट्छु। लु खोज त कान्छा। ल बिहानैदेखि सरसफाइ पनि आफै गर्दै हुनुहुन्छ। स्याबास स्याबास स्याबास।
लोकन्दी बस्ने
लोकन्दी बस्ने हो? ए ल ल। घाम माथि आइसकेको छ। आज भने दिन राम्रो छ, आज भने दिन चाहिँ एकदम राम्रो छ, खुल्ला भइरहेको छ र घाम पनि लागिरहेको छ। हिजो चाहिँ एकदम डर लागिरहेको थियो पानी आउला पानी आउला भनेर। आज चाहिँ एकदम दामी छ र लोकन्दी पनि आम्मा फाइनली मेरो लोकन्दी, मेरो अरे आजको लोकन्दीलाई भेट्दैछु। यता आउन कहाँ हिँडेको? आम्मा ओ खतरा छ त नि लुक्स त, एकछिनमा चेन्ज हुन्छ। सो त्यतिखेर देखाउने छु लोकन्दीको लुक्स, लोकन्दीको लुक्स चाहिँ त्यतिखेर देखाउने छु अरे। र आजको दिन चाहिँ साँच्चै नै बबाल छ। यो जोडी त अघिदेखि हिँडेको हिँडै मात्रै देख्छु त अरे क्या, कता हो जोडी अरे।
काम पनि गरेर देख्नु पर्यो है पुसै।
ल ल ल ल यतासम्म छेकी चाहिँ लागिसकेको थियो। ए सर र अब ठुलो मान्छेहरू त यता पो हुनुहुँदो रहेछ त। आइवा स्याबास, हाम्रो नानीहरू एकदम अरू गाउँको भन्दा एक्स्ट्रा छ, त्यही खुसी लाग्छ। अरू गाउँको भए यतिखेर पुरा नक्कल पारेर हिँडिरहेको हुन्थ्यो है मेकअप गरेर है। हाम्रो गाउँको चाहिँ यस्तो छ नानीहरू, गुड एकदम एकदम।
तर यो फोहोर छ है, उसो त फेरि त्यो बनाउला नि त हो।
ल ल ठिक छ। सरुवा त होइन नि बटुकामा?
होइन होइन हेर्नुहोस्, ओहो
ए यस्तो गर्दा त सरुवै हो कि हो, बिहान बिहानै भन्नु लागेको थियो क्या, होइन रहेछ।
घरको लुगा जस्तो यो सरुवा चाहिँ होइन है हजुर।
होइन होइन होइन। तेल लगाउने स्टाइल पनि खतरा छ। जेन्जी जेन्जी भनेको जेन्जी हो नि यार, जेन्जीलाई चक्कुै नचाहिने हो, चक्कुै चाहिँदैन हो। सिकाउनु नि पर्ने। साह्रै साह्रै इमान्दारी मान्छे, तर मान्छे चाहिँ चिन्नुहुन्न रहेछ उहाँले।
आधा आधा हो त, हो त। मान्छे त अब कति चिन्नु।
आफू मात्रै सही हुनुहुँदो रहेछ, तर सही मान्छे चिन्नुहुन्न रहेछ होइन?
जय देश, जय माटो, जय श्रमदान।
सस्तो।
आज यति बोले।
हजुर होइन, पैसा इमान्दारी इमान्दारी रहेछ। ए हो र, पुरा अलि महँगो छ हुनुहुन्छ है क्या।
कहिलेकाहीँ त्यस्तै पनि गर्नुपर्छ।
ए
आगो चाहिँ सानो चाहियो क्या।
सानो आगो पकौडा पनि सानै हुन्छ।
यो दाजुको डिपार्ट हो। आजको हलुवाई भन्दै हुन्थ्यो,
हलुवाई अरे म।
हलुवाई भन्दै हुन्थ्यो। आजको हलुवाई चाहिँ तपाईँ हो दिँदै हुनुहुन्छ तपाईँ।
जेरीहरू बनाउने
जेरी चाहिँ होइन, अहिले पेडा चाहिँ बनाउनुहुन्छ एकछिनमा। यहाँ आउँदैछ आउँदैछ, अघिदेखि हेरिराखेको छु।
अब हल्का पाक्नु चाहिँ पर्यो।
एउटा
पढ्ने बेलामा गुच्चा खेलेर बस्छौ अनि अहिले पढ्नु आउँदैन।
ओए सहकारी
साथीहरू वडा कार्यालयमा पढ्नु गएर हुन्छ। होइन, मासुमा पनि होला नि त प्रायः। सहकारी भन्नुपर्छ
सुँगुर नखाएर होला हौ पेलेको।
त्यही सुँगुर सहकारी
रहेछ। खाने हो झिकिदिउँ, घरमा त मासु खानु छैन।
भितरिया हुनुहुन्छ है क्या?
ढोका सोका खोलेर ब्ल्याङ्केट ओरिवरी भित्र
ब्ल्याङ्केट ओढेर। अब
त्यसको
भनेर मैले चाहिँ फोन गरेको थिएँ क्या।
तपाईँको डिमान्डमा है क्या?
बोलाउनुभन्दा अगाडि काकाले मलाई फोन गरिसक्नु भएको थियो।
किन भन्दाखेरि उहाँले नयाँ रेसिपीहरू हाल्नुहुन्छ नि त।
आजको हलुवाई। आयो। अहिले आधी पकाएर हिँड्नुहुन्छ है फेरि।
धेरै नभन्नु होइन, थोरै थोरै लिनु न हुन्छ।
अलिअलि अलिअलि त भरे बेलुका पनि राखौँ है।
हामी त जहिले हाजमोला खाएर आउँछौँ कि यस्तो कुरा पचाउँदा पचाउँदा भालडुङ्गामा बसेर यति कुरा पनि पचाएन भने त अनि पसाइ सर्यो है भन्दा।
होइन, नपस्ने भयो हाजमोला चाहिँ दह्रो खानुपर्ने रहेछ क्या, पचाउनै पर्यो होइन।
हो त नि, हो नि।
अब चाहिँ दामी भयो है, यतिको राम के हुनु पर्यो, बेहुबाले पनि होइन, पप्पुले पनि होइन।
कस्तो रहेछ भाइ? दामी पाकेछ? हो दामी नि, ठिक छ ठिक छ।
दामी छ।
दाजु सक्नुहुन्छ त एक्लै? लु त लु त लु त। ए ए ए आम्मा, यतिको केटाहरू चाहिँ छ क्या हाम्रो गाउँमा क्या, यतिको केटाहरू चाहिँ हुनुहुन्छ क्या। बवाल। के गर्न, छोरी चेलीले छोडिहाल्यो त। अब थप्नु पर्यो है गाउँमा, थप्ने बेला भयो है। तपाईँहरूकै पालो छ नि फेरि, पर्खाइमा छौँ हामी। दाजु बवाल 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 दाजु बवाल बवाल। होइन ए त हुन्छ। अर्को चाहिँ सुँगुर, दुईजनाको हो सुँगुर डिपार्ट। ल ल है दामी होस्, तर दामी हुन्छ दामी।
पुलाउमा
तपाईँहरू पुलाउ कस्तो रहेछ त? न्यु लुक्स। हाम्रो पकाउनेलाई केही भनिदिनु नि, दामी रहेछ दामी रहेछ भनिदिनु। नमस्कार दिदी। बहिनी।
नाम पो छुटाउनु भएको छ क्या?
ल यहाँनिर सेट पनि रेडी भइसकेछ। यहाँ बेहुला बेहुली लोकन्दा लोकन्दी सेट अब चाहिँ कम्प्लिट। अब समयको पर्खाइमा छौँ हामी सबैजना। दिदी हाम्रो बेहुलीको फुपू जेठी फुपू पनि काठमाडौँदेखि आउनु भएको छ।
हिजैदेखि पुरै मेहनत गरेर आम्मा हेर्नु न टल्काइदिनु भएको, आम्मामा नयाँ बनाइदिनु भएछ सबै कुरा। र बाती काटिदिँदै हुनुहुन्छ। ए किराँतीहरूको, अह यो गर्नै पर्यो नि दिदी, बाती काट्दै हुनुहुन्छ दिदीले। ए ए हजुर, ए हजुर हजुर, ए कतिवटा बनाउनु पर्यो दिदी?
डिजाइनले हामीले किराँतीहरू ठाडो ठाडो बत्ती बनाउनु पर्छ क्या
दुईवटा बनाउनु पर्यो नि। ए लु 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 लु, यस्तो कुरो पनि सबैलाई ज्ञान हुँदैन, के गर्नु तपाईँहरू।
किराँतीहरू।
ओ लु है, सिकिराख देमासँग सिकिराख। यहाँनिर चाहिँ बरन्डी बनाइसक्नु भएको रहेछ। बरन्डीमा चाहिने सामानहरू अब टक्क मिलाएर राख्नुहुनेछ अहिले विधिपूर्वक। र यो चाहिँ विशेष गरी चिउरीको पातको बनाउनु हुँदो रहेछ। र अब यो पनि बनाउन जान्नेलाई मात्रै एकदम मेहनत गरेर कस्तो राम्रो चिटिक्कको बनाउनु भएछ। र यतापट्टि पूजाको थालीहरू सबै रेडी छ भने अब साइडको पर्खाइमा सबैजना।
दाउरा चिरे
नमस्कार है। बेहुलीको माइती राजा भर्खर सवार हुँदै के छ कान्छा?
हजुर, मर्निङ। ठिक छ पुजै।
मर्निङ। कहिले आएको तिमी?
म आउँदा अघि आएको, नुहाएर यसो उसो गरेर
ए ए ए ल ठिक छ, खुसी छौ नि?
खुसी छु नि।
अलिकति दुःख पनि होला चेलीले अन्बाउनु है। ठिक छ ठिक छ। ल है ल है ल है ल है ल है, हाम्रो भान्से राजाहरू ल है, पहिला आफूलाई व्यवस्था गर्ने त्यसपछि मात्रै अरूलाई सकिन्छ। सो ठिक छ ठिक छ ठिक छ। होइन अहिले बिस्तारै बिस्तारै। ल है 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 हो क्या
यो मैले यसो पकौडी बनाउँदैछु, एकदम दामी छ।
हो? ल ठिक छ।
यो चाहिँ पाएको छैन, यो चाहिँ एकदम पाएको छ।
तपाईँ आएपछि पाक्न थालेछ नि त होइन? ठिक छ, बिसाउँदैन।
यसले चाहिँ बिसाउँदैन है।
ल ठिक छ ठिक छ।
भाँडाहरू सबै यतै छ अरे।
किन धुने?
होइन,
ए म त कि धुनुलाई पो हो क्या भनेर नि।
घरको मुनि भए पनि मलाई माथिल्लो घरमा।
भदा अहिले पाकेछ नि, अहिले पाकेछ नि।
हजुर, यो पनि चेक गर्दैछु, पकाएको छ कि छैन। अघि त पकाएको थिएन।
ल यसपालिको यो चाहिँ सही भयो क्या है, सब्जी राख्ने चाहिँ। जाओस् जाओस्, खुलेरै जाओस् न, किन खुलेरै जाओस्, जाओस् न, किन आधा मात्रै हो?
फुल फुल्यो पैसा फुल्यो यो मन फुलेन।
पकौडा फुलेन हौ।
ए सरी, बर्बाद। तेल उमा हालेछ, झोला बोरामा हालेछ है। यो पाकेछ अहिले चाहिँ।
पाकेछ।
अघिको मासु चाहिँ यो पाकेछ है।
त्यो चाहिँ के हो? अनि मासुमा कहाँबाट आयो पकौडा चाहिँ? पुरा मिक्स दिँदै हुनुहुन्छ है क्या तपाईँलाई त केटाहरूले झुक्काएर क्या। मेन सेफ हो नि त नि, मेन सेफले चाख्नै पर्यो नि त होइन? हजुर छ नि दामी भाइ, चाख्नु त पाकेछ।
नमिठो।
10 out of 10 out of
तर त्यो अनुहारले देखाइसक्यो भने मिठो कि नमिठो भन्ने कुरा।
8 8 8 8 10 out of 8 अरे।
ए तर
2% मात्रै हो, केही छैन, त्यो पायो।
दिनु ल, यो हो के?
आमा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 । ल स्वागत छ है तपाईँलाई हाम्रो भालढुङ्गामा। तपाईँ यतै हुनुहुन्थ्यो दाजु?
होइन नि, अब हिँड्नु आँटेको।
हालढुङ्गा धरान 20 जम्मा जम्मी।
अब आज हामी बुहारी ल्याउँदा ढोका हेमासिङ भन्दै गर्दै आउँछु।
बसौँ पुसै। ए
अनि कुन पाछाको बुहारी छ भन्दा हल्ला स्थल, त्यहाँदेखि सुप्तुलुङ केही छुमी यहाँ ल्याउँछु ल है। आज त अब टाङ्वा मखा पौला ताबाङ इल्ला मान्छे बुहारी हो। घाँसमा जाँदा पनि, दाउरामा जाँदा पनि, बजार जाँदा पनि कसैलाई गर्नु आफ्नो ताबाङलुङ माकलुङ यो त आज त पौला त होइन, पाङ्वामा हाम्रो बुहारी
आम्मा दिदी डोको बोकेर ल ल ल।
पाछाङ सानो हजुर कसैलाई गर्यो, खेताला गर्यो, कहाँ गयो, माया गर्यो, दया दियो, त्यो दियो। अब हालिम्बुको उसको सामे पनि सोधिराख्नु पर्छ। अनि पाछा त हल्ला पाछामा है, आजदेखि खेताला नगर्नु, खेताला नगर्नु भनेर माथिदेखि निकाल्यो। अनि बाकलुङ माकलुङ निकाल्यो। त्यहाँदेखि आगो छुमी छुमी सुप्तुलुङ निकाल्यो। ढोका निकालेपछि छ्याक मासी छुमी यो कुरो म भन्दैछु। च्याट खिचिराख, हाम्रो पछि पनि तिमीहरूले यो हेर्दै काम
सजिलो हो, सजिलो।
गीत उवाल पनि त्यसरी नै मोबाइलमा ठ्याक्क अहिले माला म उठ्ने जस्तो क्या।
तपाईँहरू चाहिँ अचार डिपार्ट? ए ल है ल, अचार आज साह्रै पिरो हुने रहेछ भनेपछि त कडा सुन्छु त आवाज।
2 बजेदेखि पानी परेको, असिना पानी माथि अनि
एक्ज्याक्ट त्यहाँ परेको बिहान 6 बजीको समाचार कसलाई कसैमा असिना, कसैमा बजार, के के
यो लुक्स हेर्नु चाहेको थिएँ क्या मेरो भदाको। आम्मामा पर्फेक्ट। अब टोपी बाँकी छ ल। अँ ल ल,
2 बोतल रक्सी र अनि एक बोतल रक्सी, एउटामा जाँड अनि एउटामा जाँडो
अब आधी घन्टा मात्रै छ है हामीले बोलाएको, आधी घन्टामा आइसक्छ।
आधी घन्टा बाबा।
यसो अचार लामटुङमाको लागि के छ?
बोलाएको आधी घन्टामा आइहाल्छ।
ए
त्यो पन्छाउने जम्मै के के सामानहरू अब तयार गरिहाल्ने
ल ल, हुन्छ हुन्छ हुन्छ।
हाम्रो छोरी आइसके,
नानीहरू।
ए छोरी नआएर जन्ती।
ओके, सो सबैजना रेडी भइसक्नुभयो। यता हाम्रो भाइ पनि रेडी भइसक्नुभयो, दिदी रेडी भइसक्नु भएछ नि अघि नै। एकदम तयारी अवस्थामा सबैजना। सो अब म पनि रेडी हुँदैछु। भरि हल्का थकित भइयो कुद्दा कुद्दा। सो अब भने रेस्ट गर्नेछु कपडा लाएर अरे क्या। ओके, सो फाइनली रेडी भइसके भन्दा नि अब टक्क टोपी लाउने हो अनि फेरि जानेछौँ ब्याक होइन। सबैजना रेडी भइसक्यो र साइद पनि आइसक्यो अरे। साइदको समय पनि भइसक्यो। बाबा अघि कराइराख्नु भएको थियो र अब हामी जानेछौँ ब्याक टु बिहा घर र जन्तीहरू आउने बेला हुन लागेको छ। सो जन्ती सँगसँगै भेटौँ है त। के सो फाइनली अब रेडी भइसक्यो। सो
भरे नै
आमामामा स्याबास। ए नमस्कार। ठुलोमा चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
मलाई सोध्नु भयो
अनि सोधेर नै सँगै बसेको होइन तपाईँ र म।
भाइ भेनासँग त्यसरी तर्केर नबोल्नुहोस्, अलिक बिस्तारै बोल्नु।
चुनावी माहौल चाहिँ लागिरहेको छ। खासमा चाहिँ यो बिहा हो होइन, तर बिहेमा पनि यहाँनिर चुनावी माहौलै देख्न सक्छौँ।
तपाईँ र म एकजना मात्रै थियो होइन,
रात गुजार्ने, संवाद गरेको,
होइन संवाद गरेको यो मेरो एकदम साथीभित्र मुटुभित्रको साथी
मुटुभित्रको ढुङ्गो त होइन नि।
हो। त्यो त त्यही त फालिसक्यो
है।
बाहिर निकालेपछि बढ्यो
नमस्ते, कतिखेर आउनुभयो? ए सन्चै हुनुहुन्छ?
हो नि।
आमामामा,
फाजीगाउँ? ए फाजीगाउँ थाहा छ नि, हामीले पालामा फाजीगाउँ त अनि फुटबल त साह्रो राम्रो थियो त।
दाजुको डटफट बवाल बवाल मान्छेहरू यसरी नछुटोस् है दाजु सबैजनालाई है।
एकदम उता पनि हेर्नु न सब जेनजीहरू,
आमा, यत्तिको चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ हुनुपर्छ। नमस्कार।
उता चाहिँ जेन वाई जेन वाई काङ्ग्रेस, यो चाहिँ काङ्ग्रेस भन्दै माटो
आमा, जेन वानहरू गाउँबाट लखेटा।
ए फुल किन त
ल है ल है ल है भाइहरूको डटफट चाहिँ खतरै छ। हुन्छ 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 पपा, खानु त पर्छ त, पहिला खानुपर्छ अनि मात्रै। यो चाहिँ के को लागि पुसै?
यो भरे कलियाहरूलाई फेटा
ए कलियालाई फेरि रेडी मात्रै गरिराख्नु भएको?
रेडी गरिराख्नु।
ए ए सहयोगी मित्र हुनुहुन्छ मेरो दाजु जता पनि हो, उहाँलाई नछोड्नु होला कसै दिनभरि कतै गइजानु भने भन्नु होला, उहाँको नम्बर मसँग छ, पाउँदैन नि आजको दिन। जाँदा हुन्छ त नि, त्यही जान्छ कि भनेर भइसकेन आमा, हुँदैछ। ए अँ है, यत्तिको एक्सेस पोइन्ट दिने मान्छे चाहिँ धेरै जरुरी थियो।
कि हाम्रो सोल्टीहरूलाई
सुती सुती पो हान्नु मन लाग्यो भेट्यो।
भरे सोल्टीहरूको अनुहारमा हाल्ने भेनाको यो चाहिँ हामीले एउटा के भन्छ भरे
यो चाहिँ के को लागि?
जन्ती पर्साउनुको लागि।
हाल्न जन्ती पर्साउनुको लागि।
जन्ती पर्साउनको लागि। ए ओके ओके, यो चाहिँ अक्षता बनाएको।
हजुर हजुर भरे
ल है नानी हो, सोल्टीहरू आउँदैछ, सोल्टीहरू आउँदैछ, रेडी होइन?
खुट्टामा हान्ने हो।
ल ल ल ल,
यसपालि कहिले बिहे होला यो
फेरि हाम्रो साह्रो टाढोको सोल्टी हो कि।
सोल्टीहरूको पर्खाइमा होइन, धेरै नै।
ह्यान्डसम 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 सोल्टीहरूको पर्खाइमा
आमामा हेर त, माइती राजा पनि छेउछाउै हुनुहुन्छ है, के के बोल्दैछ।
केही हुँदैन, अब त जाने बेलै हो, जा भनिसकेको छ।
आमामा धेर भइसक्यो क्या हो चेलीहरू।
मैले लिएको छुइनँ भन्नु न।
ल जन्ती पर्सिने सामग्री तयार पार्नु हुँदै हाम्रो नानीहरूले, र विशेष यहाँ सिकाउँदै हुनुहुन्छ हाम्रो दिदीले र भाइले। यहाँ यो चाहिँ के को लागि? दियो।
दियो बत्ती
ए ओके, बरान्डीको बत्ती। ओके, ए स्वागतको लागि।
त्यो स्वागत गर्ने त्यो फर्काउने बेलामा।
ए ए ए घुमाउनु पर्यो नि त यो होइन?
हजुर हजुर
हो हो, राईको रित।
यो राईले अब अरूको रित पनि यसरी नै पर्साउँछ।
ल है, ए ए ओके, बरन्डी तयार हुँदैछ हाम्रो।
जन्ती पर्साउने चाहिँ
अब हामी मात्रै अब भनेको समयको पर्खाइमा छ होइन?
हजुर जन्ती कतिखेर आउँछ र सोल्टीहरूलाई हानौँ भन्ने
जन्ती कतिखेर आउँछ?
बत्ती फुक्दैन है, ठुल्ठुलो होइन सानो।